नमस्ते, म भरत दाहाल। केही दिन अगाडि अथवा यही नोभेम्बर महिनाको 9, 10, 11 दक्षिण एसियाका तीन मुख्य देशहरू इन्डिया, बङ्गलादेश र पाकिस्तानमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट भएका छन्। यो विस्फोटको प्रकृति हेर्दा एउटै शक्तिको सुविचारित रणनीति हो यो भन्ने देखिन्छ। तीनवटै देशहरूले एक अर्कामाथि आरोप लगाइरहेका छन् र अहिले निकै ठुलो त्रास र एउटा डरको माहौल बनिरहेको छ। जस्तो यहाँहरूलाई पनि थाहा छ, दक्षिण एसिया र त्योभन्दा अझ अगाडि बसेर सिङ्गो एसियालाई अशान्त बनाउने एउटा अमेरिकनहरूको रणनीति धेरै पहिलेदेखि यहाँ क्रियाशील छ। यही बिचमा यो क्षेत्रमा धेरै उथलपुथल भए, विशेष गरिकन अमेरिकाको रणनीति अन्तर्गत। जस्तो बङ्गलादेशमा घटना घट्यो, त्योभन्दा अगाडि पाकिस्तानमै घटना घट्यो, त्योभन्दा अगाडि श्रीलङ्कामा घटनाहरू घटे र पछिल्लो कालमा नेपालमा जेन्जी आन्दोलनको नाममा यति ठुला घटनाहरू घटे। त मैले यहाँहरूलाई एउटा पहिलेदेखि के जानकारी गराउँदै आएको छु, भन्दै आएको छु भन्छ भने, अहिले अमेरिकनहरू विशेष गरिकन एसियामा आफ्नो कुनै पनि सैन्य अड्डा राख्ने ठाउँ पाइरहेका छैनन्, जापान र दक्षिण कोरिया छोडिकन। त्यसकारण उनीहरूले एसियालाई नियन्त्रण गर्नको निम्ति काहीँ एयरबेस खोजिरहेका छन्। जस्तो तालिबानसँग चाहिँ पराजित भएर अफगानिस्तानबाट भागेपछि उनीहरूले पाकिस्तानमा त्यो कोसिस गरे तर सफल भएनन्। बङ्गलादेशमा त्यही कारणले कु भयो। बङ्गलादेशको हसिनासँग सम्बद्ध मन्त्रीहरू र हसिना स्वयंले यो कुरो धेरै पटक बाहिर ल्याइसकेका छन् र पछिल्लो पटक फेरि ट्रम्पले अफगानिस्तानलाई धम्की दिँदै बग्राम एयरपोर्ट मागिरहेका छन्, त्यो हामीलाई चाहिन्छ भनेर मागिरहेका छन्। तर उनीहरू काहीँ पनि स्थायी रूपमा बस्ने एउटा एयरबेस पाइरहेका छैनन्। त्यसकारणले उनको रणनीति यस्तो देखिन्छ कि यथाशक्य कुनै भूगोललाई टुक्र्याएर, जस्तो पूर्वोत्तर इन्डिया, बङ्गलादेश र बर्माको वरिपरि जोडिएको केही इलाकाहरू उनले निशाना बनाइरहेका छन् क्रिस्चियन स्टेट बनाउने नाममा। एउटा अर्को एउटा मोडालिटी जो पछिल्लो बम विस्फोट भइरहेको छ अहिले तीन देशमा, यसले के देखाउँछ भन्छ भने उनीहरू केही देशका बिचमा युद्ध गराएर कुनै एउटा देशलाई सहयोग गर्ने नाममा यहाँ घुस्न खोजिरहेका छन्। त्यसको निम्ति उनले तयार पारेको एउटा सत्ता छ बङ्गलादेशमा, मोहम्मद युनुसको, जो नोबेल पुरस्कार प्राप्त व्यक्ति हुन्। अब उनीहरूलाई चाहिँ जस्तो इन्डियासँग लडाएर, जस्तो अहिले इन्डियामा जो चाहिँ बम विस्फोट भयो त्यसको आरोप इन्डियाले तपाईँको बङ्गलादेशमाथि लगाएको छ र पाकिस्तानले इस्लामाबादमा भएको विस्फोटको आरोप इन्डियामाथि लगाएको छ। अब यो आरोप प्रत्यारोपको बिचमा एउटा घटना अस्ति एउटा मैले यहाँहरूलाई भिडियोमा भनेको थिएँ, नरेन्द्र मोदीको हत्या गर्ने योजना अन्तर्गत अमेरिकन स्पेसल फोर्सबाट खटाइएको एउटा व्यक्तिको ढाकाको कुनै होटेलमा मृत्यु भएको समाचार सार्वजनिक भएको थियो। त्यस्तो मिडियाहरूको दाबी छ। त्यो जुन चाहिँ हत्याको जो योजना हो, जसको जानकारी पुटिनले मोदीलाई एससीओको बैठकमा चीनमा गराएका थिए भन्ने खालका समाचारहरू आएका थिए। यही बिचमा जस्तो अहिले क्रिस्चियन स्टेट बनाउन नसकेको अवस्थामा गर्ने के त, जस्तो यो क्षेत्रमा पस्नको निम्ति गर्ने के भन्छ भने केही देशका बिचमा युद्ध गराएर अमेरिकनहरू एउटालाई सघाउने नाममा चाहिँ यो क्षेत्रमा पस्न खोजेको हो कि भन्ने खालको यो पछिल्लो चाहिँ तपाईँको श्रृङ्खलाबद्ध बम विस्फोटले देखाइरहेको छ। र अब यो विस्फोट चाहिँ तपाईँको जस्तो बङ्गलादेश र इन्डिया, पाकिस्तान र इन्डिया दुवै देशहरू इन्डियासँग मुछिएका छन् अहिले। अब यो हेर्दा पनि यो सुनियोजित जस्तो चाहिँ तपाईँको देखिन्छ। किन भन्छ भने बङ्गलादेशमै अमेरिकन स्पेसल एउटा फोर्सको अधिकारीको मृत्यु हुनु, शङ्कास्पद मृत्यु हुनु र इन्डियाले अहिलेको विस्फोटमा बङ्गलादेशलाई अथवा बङ्गलादेशमा सेल्टर लिएर, आश्रय लिएर आतङ्कवादीहरूले दिल्लीमा हमला गरेको आरोप उसले लगाएको छ। त यिनी जो घटनाहरू अगाडि बढिरहेका छन् यो यस्तो बेला घटिरहेका छन् जब इन्डियालाई अमेरिकनहरूले आफ्नो रणनीतिमा प्रयोग गर्न सकिरहेका छैनन्। विशेष गरेर ट्रम्प सत्तामा आएपछि एउटा करको नाममा जो इन्डियामाथि चाहिँ तपाईँको हमला उनले गरे, यसले अमेरिका र इन्डियाका बिचमा केही तनाव बढाएको छ, दूरी बढाएको छ र त्यो दूरीको कारणले एउटा प्रतिरक्षात्मक कदमको रूपमा इन्डियनहरू चिनियाहरूसँग सम्बन्ध सुधार गर्न बाध्य भएका छन् र रुससँग अलि निकट हुन पनि उनीहरू बाध्य भएका छन्। यो अवस्थामा इन्डियालाई कसरी घेराबन्दी गर्ने भन्ने खालको उनको योजना रहेको तपाईँको देखिन्छ। जस्तो यो घटनाको प्रकृति कस्तो भन्छ भने हमलाका प्रकृति तीनवटै चाहिँ तपाईँको हमला एकै खालका छन् र एउटा देशलाई अर्कोसँग उल्झाउने हिसाबले चाहिँ हमला गरिएको देखिन्छ। एउटै समयमा यी हमलाहरू भएका छन् र यस्तो बेला भएका छन् जुन बेला यो क्षेत्रमा कथित जेनजी नामको एउटा हमला गरे पश्चिमाहरूले, जस्तो इन्डोनेसिया, नेपाल पछिल्लो कालमा, यसैको चाहिँ एउटा निरन्तरतामा यी घटनाहरू भइरहेको देखिन्छ। र मलाई अर्को एउटा मेरो आफ्नो चाहिँ एउटा तपाईँको बुझाइ के छ भन्छ भने अहिले बङ्गलादेश, इन्डिया अथवा पाकिस्तान, के यो तिनवटा देशका बिचमा कुनै युद्ध सम्भव छ अथवा उनीहरू युद्ध गराउन सम्भव हुन्छन्? मलाई चाहिँ त्यस्तो लाग्दैन। उनीहरूले तनाव बढाइरहेका छन्, गिजुलिरहेका छन्, दूरी बढाइरहेका छन्, तर अहिले नै पाकिस्तान, इन्डिया र बङ्गलादेशका बिचमा युद्ध भइहाल्न सक्ने स्थिति छैन। अब जब उनका बिचमा युद्ध हुने तत्काल स्थिति छैन भने अनि त्यसको महत्त्व के, जस्तो त्यो बम विस्फोटहरूको महत्त्व के त भन्दाखेरि एउटा अर्को कोणबाट हेर्दाखेरि के देख्छौँ भन्छ भने जस्तो विशेष गरिकन यो क्षेत्र, यो सिङ्गो एसिया, युरेसिया भनौँ, यो क्षेत्रमा पश्चिमाहरूको समस्या भनेको रुस र चीन। सिङ्गो युरेसियाको कुरा गर्दाखेरि रुस र चीन र आर्थिक कोणबाट तपाईँको कुरा गर्नु भने विशेष गरिकन तपाईँको चीन, हैन, सामरिक रूपमा रुस, आर्थिक रूपमा चाहिँ तपाईँको चीन। चीनलाई अमेरिकनहरूले निशाना बनाएको अहिले होइन, युरोपियनहरू सहित, र त्यसमा लामो समयदेखि इन्डियनहरू पनि सामेल हुँदै आएका छन्। र यो गएको चाहिँ लगभग 4 वर्ष यताको विश्वको भूराजनीति, विशेष गरेर युक्रेन द्वन्द्वपछिको भूराजनीति हेर्ने हो भने पश्चिमाहरूले जस्तो युक्रेनमा चाहिँ तपाईँको हात हाले, गाजाको स्थिति हामीले देखिरहेका छौँ, ताइवानमा धेरै उनीहरूले कोसिस गरे, फिलिपिन्सलाई चीनसँग भिडाउन धेरै कोसिस गरे, तर रुस र चीन न त आर्थिक रूपमा चाहिँ कमजोर भए, उनको स्थिति पश्चिमाहरूले अनुमान गरे जस्तो न आर्थिक रूपमा उनीहरू कमजोर भएको देखियो, न सामरिक रूपमा उनीहरू कमजोर भएको देखियो, बरु सामरिक प्रवृत्ति उनको निकै अगाडि बढिसकेको देखिन्छ, न चाहिँ राजनीतिक जो विश्वको समीकरण हो त्यो समीकरणमा उनीहरू कमजोर भएको देखियो। जस्तो एउटा शक्ति स्थानान्तरणको जो प्रक्रिया हुन्छ, पश्चिम केन्द्रित जो विश्वको शक्ति हो त्यो सबै शक्ति बिस्तारै बिस्तारै गैर पश्चिमी दुनियाँतिर सर्दै गइरहेको छ, विशेष गरेर रुस र चीनका वरिपरि। अब यसलाई नरोकी नहुने एउटा स्थिति उनीहरूको छ। अब यो पावर सिफ्ट हुने जो प्रक्रिया छ, शक्तिको स्थानान्तरणको जो एउटा प्रक्रिया छ, यसले विश्वका सबै निकायहरूलाई नराम्रोसँग चाहिँ असर गरेको छ। जस्तो राष्ट्रसङ्घ, राष्ट्रसङ्घमा स्थिति कस्तो छ भन्छ भने हिजो अमेरिका वा युरोपियनहरूले जे भन्थे त्यो चाहिँ झन्नै झन्नै अकाट्य रूपमा त्यहाँ पारित हुन्थ्यो। जस्तो स्थिति यतिसम्म थियो कि एक वर्ष अगाडिसम्म स्थिति यस्तोसम्म थियो कि अफ्रिकाका साहेल क्षेत्रका देशहरू अथवा साहेल क्षेत्र लगायत केही देशहरू जहाँ फ्रेन्चहरूको चाहिँ तपाईँको एउटा अघोषित उपनिवेश थियो, ती देशहरूको मामिलामा राष्ट्रसङ्घमा एजेन्डा प्रस्तुत गर्ने अधिकार फ्रान्सलाई मात्रै थियो, जो भर्खरै चाहिँ खारिज गरियो। अब यसले के देखाउँछ भन्छ भने उनीहरू चौतर्फी कमजोर हुँदै गए र राष्ट्रसङ्घमा पनि कमजोर हुँदै गए, बहुराष्ट्रिय कम्पनीमा पनि उनीहरू कमजोर हुँदै गएका छन्। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, किन यिनीहरूको विरुद्धमा आवाज बढ्दै गएको छ भेदभावको कारणले। पश्चिमाहरूलाई बोक्ने उनको लुटको चाहिँ एउटा साधनको रूपमा जो यी संस्थाहरू प्रयोग गए त्यसको विरुद्धमा यसलाई समावेशी र सबैको निम्ति मान्य हुने बनाउनु पर्छ भन्ने आवाज पनि उठिरहेको छ। आवाज मात्र उठेको छैन, यसको समानान्तरमा अरू संस्था पनि विकास भइरहेका छन्, जस्तो साङ्घाई सहयोग सङ्गठन, ब्रिक्सहरू भए अथवा यी संस्थासँग जोडिएका तपाईँको ब्याङ्किङ प्रणालीहरू भए। त यो सबै चिजलाई रोक्ने कसरी भन्ने छ। अब असर कसले गरिरहेछ?
जस्तो चाहिँ तपाईँको दीर्घकालीन, जस्तो अमेरिकनहरूले बारम्बार भनेका छन्, उनको निम्ति दीर्घकालीन र सबभन्दा ठुलो खतरा भनेको रुसभन्दा पनि चीन हो भन्ने भनेको। चीन किन भन्छ भने सभ्यताको कोणबाट पनि चीन उनीसँग अमिल्दो देश भयो। अब आर्थिक शक्तिबाट त उनको निम्ति सबभन्दा ठुलो चुनौती नै भयो र पछिल्लो कालमा सामरिक रूपमा पनि चीन उनको निम्ति निकै ठुलो समस्या बनेर आयो। त्यसकारणले अहिले चीन नै हो उनको मुख्य निशाना। जस्तो मैले यो तीन देशमा जो अहिले चाहिँ बम विस्फोट भयो, त्यो बम विस्फोटलाई कहाँ जोड्न खोजिरहेको छु भन्छ भने के त्यो तीन देशमा बम विस्फोट भएर अथवा एकछिन मानौ तीन देशका बिचमा युद्ध भएर चीन निशानामा आउन सक्छ? त्यो सम्भावना छैन। पहिलो कुरो ठ्याक्कै चीनसँग अहिले इन्डिया लडिहाल्ने स्थिति छैन, पाकिस्तानको पनि त्यो सम्भावना छैन, बङ्गलादेशको पनि त्यो सम्भावना छैन, चीनसँग लडाउने सम्भावना छैन। नभएपछि तीन देशहरू आपसमा लडेर तत्काललाई हुने के पनि देखिँदैन। अलि पछाडि गएर जस्तो अमेरिकाले बङ्गलादेशमा एयरबेस राख्न सक्छ, उसको निम्ति सरकार अनुकूल छ, तर त्यो बङ्गलादेशको निम्ति धेरै महँगो पर्नेछ। जस्तो चीन भयो, इन्डिया भयो अथवा रुस भयो, अब यो शक्तिले स्वीकार गर्ने छैन। बङ्गलादेशले सायद थ्याक्न सक्दैन भन्ने मलाई किन लाग्छ भन्छ भने मोहम्मद युनुस जो अहिले चाहिँ त्यहाँको एउटा कार्यकारी प्रमुख छन्, उनले रोहिङ्गा करिडोर भनेर बङ्गलादेशदेखि बर्मासम्म रोहिङ्गाको नाममा चाहिँ एउटा मानवीय सहयोग गर्ने करिडोर बनाउने भन्ने एउटा निर्णय गरेका थिए, जसलाई बङ्गलादेशको सेनाले रोकिदियो। सेनाले आफै रोक्यो र भन्यो के भन्छ भने हामी थ्याक्न सक्दैनौँ, यो चाहिँ रातो करिडोर बन्छ, यो लाल करिडोर बन्छ अथवा यो रगतको करिडोर बन्छ, त्योभन्दा बढी केही पनि बङ्गलादेशले यो चाहिँ बेहोर्न सक्दैन। सेनाले चाहिँ तपाईँको त्यो रोकिदिएको घटना धेरै भएको छैन, केही महिना मात्रै भयो। अब यो स्थिति हेर्दाखेरि ती देशहरूलाई वारपारकी लडाइँमा तत्कालै धकेलेर अमेरिका त्यहाँ पसिहाल्ने स्थिति देखिन्न। त्यस कारणले सम्भावना मैले यो के देख्छु, यो जो बम विस्फोट भइरहेछ तीन देशमा, दुनियाँको ध्यान उतातिर तानेर अमेरिकाले नेपालमा कुनै ठुलो हमलाको तयारी गरिरहेको छ। मैले त्यो चाहिँ सम्भावना बढी देख्छु। किन भन्छ भने मान्छे अहिले जस्तो अन्तर्राष्ट्रिय मिडिया भए अथवा यी तीन देश पनि, जस्तो इन्डियासहितलाई एउटा अमेरिकनहरूलाई डर के छ भन्छ भने भोलि नेपालमा कुनै त्यस्तो गतिविधि उनीहरूले गरे अगाडि बढाए भने जस्तो इन्डिया चाहिँ अनुकूल भएन भने उनलाई मुस्किल पर्छ। जस्तो इन्डिया र चीन अमेरिकालाई यहाँ हाबी हुन नदिनुको निम्ति इन्डिया र चीन एक ठाउँमा आए भने अमेरिकनहरूलाई टिक्न यहाँ सम्भव हुँदैन। त्यसकारणले इन्डियालाई आफ्नै आन्तरिक मामिलामा अथवा चाहिँ बङ्गलादेश र पाकिस्तानसँग उतै इन्गेज गराउने, उतैतिर फसाउने, उतैतिर उल्झाउने र नेपालमा चाहिँ तपाईँको अमेरिकनहरूले अर्को हमला गराए, जस्तो यो भदौ 24 गतेपछि जे भयो, अब त्यस्तै कुनै हमला गराए भने पनि इन्डियाले ध्यान यतातिर केन्द्रित गर्न नपाओस् अथवा चाहिँ नेपालको मामिलाले लिएर चीन, इन्डिया अथवा रुसको बिचमा कुनै एउटा समझदारी बन्न नपाओस् भन्ने हिसाबले त्यो चाहिँ विस्फोट भएको हुन सक्ने सम्भावना मैले देख्छु। किन भन्छ भने चीनलाई नै टार्गेट बनाउने हो भने त्यसको निम्ति अनुकूल एक मात्र देश भनेको तपाईँको नेपालै हो। तिब्बत मिसनको कोणबाट एक मात्र अनुकूल देश भनेको नेपाल नै हो। अलिकति सिमाना जोडिएको देश पाकिस्तान पनि हो, इन्डिया पनि हो, तर त्यो दुईटा देशबाट चीनका विरुद्धमा अब अर्को दोस्रो खम्पा विद्रोह गराउन सम्भव देखिन्न। किन पाकिस्तानको चीनसँग निकै राम्रो सम्बन्ध छ र इन्डियाले पनि त्यो जोखिम मोल्दैन, कमसेकम चीनसँग युद्धको जोखिम मोल्दैन। फ्री तिब्बत चाहिँ मुभमेन्ट अगाडि बढाएर अगाडि जान सक्ने स्थितिमा इन्डिया छैन भनेपछि त्यसको निम्ति उनलाई अनुकूल तपाईँको ठाउँ भनेको नेपाल हो। जस्तो तिब्बत आउने जाने सबभन्दा बढी सुगम नाकाहरू भएको देश पनि नेपाल मात्रै हो र हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थी भएको देश पनि नेपाल हो। त्यो मात्र होइन, पछिल्लो कालमा संसारभरिबाट उनीहरूले तिब्बती शरणार्थी जम्मा गरिरहेका छन्, हजारौँलाई उनीहरूले नागरिकता दिइरहेका छन्, यहाँ भित्रभित्र नागरिकता दिइरहेका छन्। जस्तो जन्मको आधारको नागरिकताको नाममा लाखौँ विदेशीहरूले यहाँ नागरिकता लिएका छन्। राष्ट्रसङ्घका केही निकाय अमेरिकन युरोपियनसँग मिलेर, इन्डियनसँग मिलेर रोहिङ्गाहरूलाई चाहिँ तपाईँको बर्माबाट बङ्गलादेश हुँदै इन्डियाबाट चाहिँ तपाईँको नेपालभित्रै रहेका छन्। यो जति पनि खेलहरू भइरहेको छ यही बिचमा अहिले यहाँहरूले मिडियामा सुनिराख्नु भएको छ, अमेरिकाका सैन्य विमानहरू, मालवाहक विमानहरू तारन्तार नेपाल आइरहेका छन्। मैले एउटा भिडियो बनाएको थिएँ, बल्गेरिया र हुँदै किर्गिस्तानबाट एउटा विमान आएको थियो र त्यो विमान पनि अमेरिकाकै एयरफोर्सको विमान हो। आयो बल्गेरियाबाट, किन बल्गेरिया नेटोको सदस्य देश हो, आयो बल्गेरियाबाट, तर विमान हो अमेरिकाको सैन्य विमान। त्यस्तै गरेर अमेरिकाबाट छुट्टै अर्को विमान आएको छ। लगातार चाहिँ तपाईँको सैन्य विमानहरू यहाँ आइरहेका छन्। एउटा यो पाटो। दोस्रो पाटो हामीले यो भदौ के अरे चाहिँ भदौ 24 गते पछिको हामी परिदृश्य हेरौँ। अब यो जुन सरकार जस्तो बङ्गलादेशकै मोडेलमा मोहम्मद युनुस जस्तै जुन सरकार यहाँ अमेरिकनहरूले बनाए, बारबारा फाउन्डेसनलाई एउटा चाहिँ मियो बनाएर यहाँ धुरी बनाएर जुन सरकार बनाए, अब यसको यो 2 महिनाभन्दा बढी बितिसक्यो। यसका सबै क्रियाकलाप हेर्ने हो भने काहीँ पनि यसले त्यो मान्छेले अपेक्षा गरेको, कल्पना गरेको, अनुमान गरेको एउटा पनि मुद्दामा यसले काम गर्ने सम्भावना छैन। यसका क्रियाकलापहरू जता पनि तपाईँको जटिल बनाउने, जता पनि जटिल बनाउने, जता पनि तपाईँको बल्झाउने र अमेरिकनहरूले परिचालन गरेका एनजिओहरू, विशेष गरिकन अमेरिकन युथ काउन्सिलसँग जोडिएका तपाईँको व्यक्तिहरू, यिनी सबैका पछिल्ला क्रियाकलाप हेर्ने हो भने यिनीहरू स्वयंले भदौ 24 गते 23 गते जे कुरा गरेका थिए ती कुराबाट यिनीहरू अब धेरै टाढा गइसकेका छन्। अब यिनीहरू साम्प्रदायिक मुद्दामा लागेका छन्, अब यिनीहरू चाहिँ तपाईँको पार्टी खोल्ने अभियानमा लागेका छन्, अब यिनीहरू चाहिँ तपाईँको दलसँग भिड्ने भनी धम्की दिन थालेका छन्। दलहरूको पनि त्यस्तै तपाईँको आवाज सुनिन्छ र सबै दलहरू टुटेका छन्। इन्डियन कित्ता र अमेरिकन कित्ताको निकै चर्को ध्रुवीकरण भइरहेको छ दलहरूभित्र। यो सबै क्रियाकलाप हेर्दाखेरि अमेरिकनहरूले अन्तिम शक्ति लगाएको देखिन्छ। किन भन्छ भने वैश्विक भूराजनीतिभित्र सायद मलाई लाग्छ अब यही स्थिति जस्तो अहिले हामीले विश्वको चाहिँ एउटा परिवेश वातावरण जस्तो देखिरहेका छौँ, यही अवस्थाबाट एक वर्ष अगाडि दुनियाँ गयो भने, अथवा मैले भन्नुको अर्थ यो वारपार जस्तो उनीहरूको पश्चिमाहरूको चाहिँ हात माथि पर्ने गरी कुनै ठुलो विश्वमा उथलपुथल भएन भने अब यो पश्चिमाहरूको जो प्रभुत्वको एउटा धङधङ्गी छ अहिलेसम्म जो केही छ अझै बाँकी, यो चाहिँ तपाईँको एक वर्षभित्र अब साफ हुन्छ। न त अमेरिका टेक्न सक्ने हालतमा छ, मैले भने नि एउटा पक्ष सुदृढ हुँदै गएको छ, अर्को पक्ष अन्तर्विरोधमा फस्दै र कमजोर हुँदै गएको छ। त्यसकारणले अब एक वर्षभन्दा कति ठेकिन्छ त विश्वको यो भूराजनीतिमा। त्यसकारणले गर्दाखेरि यो एक वर्षभित्र नै आफूलाई सुदृढ गर्ने गरी कुनै घटना घटाउन चाहन्छन् अमेरिकन र युरोपियनहरू। त्यस कारणले नेपालमै त्यो घटना हुन बढी अब सम्भव छ। र हामीले जो भदौमा देख्यौँ त्यो त सामान्य, त्यो त रिहर्सल मात्रै हो, कुनै चाहिँ गम्भीर खालको एउटा घटना यिनीहरूले गराउन खोजिरहेका छन्। अब त्यही तयारीतिर जस्तो मैले भने विमान, सैन्य विमानहरू आइरहेका छन्, तिब्बतीहरूलाई धमाधम नागरिकता दिइरहेको छ। जस्तो भदौ 24 गते नै यहाँ चाहिँ तिब्बतीहरूले खुलेआम हामीलाई देश चाहियो भन्ने खालका नारा लगाएका हाम्रा भिडियोहरू हामीले सुन्यौँ। तिब्बतियन ब्लडको नाममा यहाँ पोसाक लगाएर प्रदर्शन गरेको पनि हामीले देख्यौँ। यो सबै जो तयारी अमेरिकनहरूले गरिरहेको देखिन्छ। अब यो तयारीको बिचमा नेपालमा कुनै ठुलो दुर्घटना हुन सक्छ। सुशीला कार्कीहरूको उद्देश्य चुनाव गराउने होइन, बिल्कुल होइन। मैले बुझेको के भन्छ भने चुनाव भन्ने र मान्छेको ध्यान त्यता तान्ने, बस ध्यान तान्ने मात्रै। जसरी अहिले इन्डिया, पाकिस्तान र बङ्गलादेशमा बम ब्लास्ट गरेर सबैको ध्यान उतातिर खिचिएको छ र जस्तो अहिले अन्तर्राष्ट्रिय मिडियाको ध्यान नेपालमा छैन किन उतातिर गएको छ, यसै गरेर ध्यान चाहिँ चुनावतिर लैजाने ताकि मान्छेहरू अर्को सम्भावित जो योजना छ त्यसमाथि ध्यान दिन नपाउन्, अर्को जो भित्र खेल भइरहेको छ त्यसप्रति ध्यान दिन नपाउन् भन्ने हिसाबले ध्यान कहाँ लैजाने, चुनावमा लैजाने। अब चुनाव भनिदिइसकेपछि मान्छे सबै त्यहाँ लाग्ने भए, सबै चुनाव चुनाव गर्ने भए। त्यसपछि अब अर्को पर्दाभित्रबाट के हुँदैछ त्यसप्रति मान्छेले चाहिँ दृष्टि नदिने भयो। यो खेलको निम्ति मात्रै चुनाव भनिएको छ। यिनका क्रियाकलाप हेर्ने हो दलहरूभित्र पनि जो उनका गुरिल्ला, अमेरिकनहरूले पालेका गुरिल्ला होइन, त्यो प्रचण्डभित्र पालेका, माधव नेपालभित्र पालेका अथवा काङ्ग्रेसभित्र पालेका इन्डियनहरूले, अमेरिकनहरूले जसलाई जसलाई पालेका थिए उनीहरू सबै आफ्नो कित्ता काट गरिरहेका छन् बडो नाङ्गो र भद्दा रूपमा। यो सबै हेर्दाखेरि उनको अन्तिम कोसिस देखिन्छ। हामी एकदमै होसियार हौँ। दक्षिण एसियामा जे भइरहेको छ यो उनको निकै ठुलो योजना हो भन्ने मैले देख्छु र यसको निशाना नेपाल नै हो मैले बुझेको होइन। अस्थिरता बढाउने र इन्गेज गराउने, इन्डिया, पाकिस्तान र बङ्गलादेशलाई उतै इन्गेज गराउने तर निशाना बनाउने नेपाल, त्यो सम्भावना प्रबल देखिन्छ र यहाँ आइरहेका सङ्केतहरू पनि त्यही अनुसारका देखिन्छन्। हामी सबै होसियार हुनुपर्छ र मैले यहाँहरूलाई बारम्बार भनेको छु, लगभग लगभग राज्य प्रणाली धराशायी भइसकेको छ। नेपालमा अब राज्य पनि छैन, यहाँ व्यवस्था पनि छैन, बिल्कुल विदेशीहरूका पेशेवर अपराधी ग्याङहरूको कब्जामा सिस्टम छ अथवा राज्यका निकायका जो अवशेष छन् यिनी पेशेवर अपराधीहरूको तपाईँको कब्जामा छन्, उनले चलाइरहेका छन्, खुलेआम बाहिरबाट एनजिओका मान्छेले चलाइरहेका छन्, मन्त्री परिषदलाई निर्देशन दिन्छन्, सुशीलालाई निर्देशन दिन्छन्, यो मन्त्री बना भनेर सडकबाट आदेश दिन्छन्। यो तस्बिर के हो भनेपछि राज्य कहीँ पनि छैन, राज्य समाप्त भइसकेको छ। त्यसकारणले मैले यहाँहरूलाई पहिले पनि एक दुई पटक भनेको थिएँ, अब नेपालीहरूले जनस्तरमा तयारी गर्नुको विकल्प छैन। चाहे बारबरा सरकारको नेतृत्वमा देशलाई जता लग्न खोजिएको होस्, दुर्घटनामा जान्छ नै देश होइन, उनले लग्छन् त्यो बाटोतिर, अथवा भोलि अमेरिकनहरूले गर्न सक्ने सम्भावित हमला, जस्तो बङ्गलादेशमा जो भयो आतङ्कवादी भने बाहिर देख्दा, इन्डियामा जो भयो आतङ्कवादी, पाकिस्तानमा जो भयो आतङ्कवादी, यहाँ पनि प्रयोग गर्ने त्यही हो। मलाई लाग्छ अबको सम्भावना त्यही हो। यदि यहाँभित्र जस्तो दलहरू, एनजिओहरू अथवा यिनी रङ्गी बिरङ्गी जो चाहिँ तपाईँको भाडाका चाहिँ रिजर्भ फोर्सहरू छन्, यिनका बिचमा ठुलो मुठभेड र युद्ध गराउन सकिएन भने उनले गर्ने भनेको आतङ्कवादी हमलै हो, जो दक्षिण एसियामा हामीले देखिरहेका छौँ। अब यसको तयारी जनस्तरबाट हुन जरुरी छ, एकदमै जरुरी छ। यसको निम्ति हामी सबै एउटा दृढ सङ्कल्प लिएर अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ।